यति थोरै छ नि, 2 मिनट पनि छैन हजुर।
अनि निकाल्यो युनिक स्टाइल।
कुर्सीका लागि देश बेच्ने सत्ता मात्रै खप, जनताको पसिना माथि महल बनाउने, बालेन आयो भने सिस्टम नै हल्लाउने खोलेर।
हामी आज रासपाको घरदैलो कार्यक्रममा छौँ। हाम्रो आज बुटवल 13 वडा नम्बर 13 को घरदैलो कार्यक्रम छ। यसमा चाहिँ हाम्रो विशाल सहभागिता छ। ल हेर्नुहोस्, जता गयो पुरै देश घन्टीमय भएको छ। अहिले गरौँ, पहिला जस्तो होइन, अहिले चाहिँ सोचेर मतदान गरौँ, घन्टीलाई भारी मतका साथ विजयी गरौँ। घन्टी।
हजुरबाले भन्नुहुन्छ घन्टीमा भोट हाल्ने, झन्डा बोकी हिँडेको छ भाइले।
र हामी हिँडेको र्यालीमा झन्डाहरू छ पछाडि। बालेन सरकार अब की बार।
भोट घन्टीमा।
जय घन्टी।
जय घन्टी।
भोट केमा?
घन्टीमा।
बालेन सरकार। अनि निकाल्यो युनिक स्टाइल।
देश बदल्ने विचार आयो।
कति हेर्छु पुरानालाई, अब पालो घन्टीको आयो। रूपन्देही क्षेत्र दुईले हजुर राम्रो मान्छे खोज्यो, त्यही हुनाले रासपाले सुलभलाई रोज्यो। आमा बुवा अङ्कल र अन्टी हजुर,
सुलभ दाइ।
यसपालि त भोट हाल्दा सोच्नै पर्छ साथी, युवाको आशा छ सुलभ खरेलमाथि। भ्रष्टाचारको जरो उखेल्ने थिति ल्याउनलाई बल्ने बेला हो प्रश्न।
यति थोरै छ नि, 2 मिनट पनि छैन हजुर। यहाँ यति हो कि होइन, यतिबाट हो कि टाढा लान्न मान्छे।
अब की बार बालेन सरकार। Yeah, yeah, ha, ha, ha. अब की बार बालेन सरकार।
जय घन्टी, जय घन्टी।
एउटा छुटो कि।
त्यही उम्मा सानो ल तिमी पनि।
बालेन सरकार, अब की बार बालेन सरकार।
घन्टी है, घन्टी।